ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले डेडिकेटेड र ट्रंकलाइनको बक्यौता जसरी पनि उठाएर छाड्ने स्पष्ट पार्नु भएको छ। सोमबार ऊर्जा मन्त्रालयमा सञ्चारकर्मीहरूसँग छलफल गर्दै डेडिकेटेड र ट्रंकलाइनको बक्यौता 15 अर्ब माथि रहेको र जसरी पनि बक्यौता उठाउने बताउनु भएको हो। उहाँले उत्पादनको चरणमा जान रोकिएका आयोजनालाई अघि बढाउन आफ्नो ध्यान केन्द्रित गर्ने पनि बताउनुभयो। बुढी गण्डकी लगायत आयोजनाको काम अघि बढाउने र सिँचाइको क्षेत्रमा समन्वय गरी अघि बढ्नेतर्फ रहेको मन्त्री भुसालले बताउनुभयो। त्यस्तै धेरै विद्युत उपभोग गर्ने उपभोक्तालाई सहुलियत दिनेतर्फ अघि बढ्नुपर्ने धारणा राख्नुभयो। आयोजनाको निर्माण र प्रसारण लाइन विस्तार द्रुत गतिमा अघि बढाइने उहाँले बताउनुभयो।
विद्युत प्राधिकरणले पनि आफूलाई एकदम आम्दानीले माथि उठाउनुपर्छ, तर जनतालाई सहुलियत र सुविधा दिने कुरा पनि गर्छ। हाम्रो राज्य वेलफेयर नेसन मात्रै होइन, राइट बेसिसको हामीले संविधान लेखेका छौँ। धेरै कुरा हामीले मौलिक अधिकारमा संविधानमा लेख्यौँ, कानुन पनि बनाइसकेका छौँ। जीवन व्यवहारमा हामीले स्वास्थ्य, सामाजिक सुरक्षाको क्षेत्र, योगदानमा आधारित पेन्सन आदि धेरै क्षेत्रतिर जसरी हामीले अहिले काम गरेका छौँ, यो क्षेत्रले पनि त्यतातिर योगदान गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने मेरो छ। र मैले अब छिटै भर्खर भएको छ, मैले एकदम आफ्नो अध्ययन गृह कार्य यहाँहरूका सुझाव सबैलाई राखेर केही ठुला खास गरेर जलाशययुक्त र कतिपय अर्ध जलाशययुक्त जो एउटा तयारी अवस्था सर्वे डिपिआर गरेर तयारी छन्, त्यसलाई चाहिँ जनताको पानी जनताको लगानी भन्छौँ हामी, त्यही ढङ्गले मूलत त्यहाँ रहेर तर नपुगेको चाहिँ हामीले पुँजी विभिन्न माध्यमबाट जुटाएर पनि ठुला आयोजना पनि गर्नुपर्छ भन्ने चाहिँ को निष्कर्षमा करिब म पुग्दैछु। छिटो बढी उत्पादन पनि गर्ने, सस्तो रेट पनि गराउने, सहुलियत पनि दिने र उपभोक्ता बढाउने। अहिले हामी एउटा सिएफएलको बल्ब बालेर लोडसेडिङ मुक्त भन्दा पनि हामीले खुसियाली मनायौँ, अँध्यारोमा बसेको बेला त्यो ठुलो कुरा हो। तर अब विद्युत खपत बढाउने कुरा छ। एउटा डोमेस्टिकमा अब हामीले घरमा बाल्ने चुलो, विद्युतको चुलो र डलरतिर लिएको एलपी ग्यासलाई कति बढी विस्थापित गर्न सक्छौँ, त्यो नै अहिलेको विद्युतको उपभोग बढाउने, उपभोक्ताको सङ्ख्या बढाउने एउटा माध्यम हो। केन्द्रीय प्रसारण लाइनबाट पुर्याउन सक्नेलाई प्रसारण लाइन छिटो लगेर र नसक्नेमा चाहिँ हामीसित वैकल्पिक ऊर्जा पनि छ, सँगसँगै एउटा ठुलो उसमै छ स्केलमा, त्योद्वारा पनि जनतालाई चाहिँ जनताको घरमा उज्यालो बनाउने कुरा चाहिँ मेरो महत्त्वपूर्ण कार्य हुनेछ। यसको निम्ति यहाँ साथीहरूले इङ्गित गर्दै जस्तै एकदमै ठुलो समस्या भनेको ट्रान्समिसनको लाइनको छ। तसर्थ एकातिर निर्माण गएका ट्रान्समिसन लाइन पनि बनिराखेका छैनन्, बनेकाले अहिलेको विद्युत उत्पादन र सम्भाव्य विद्युत उत्पादनको आवश्यकता धान्न सक्दैनन्। त्यसैले अब यो ट्रान्समिसनलाई पनि एकदम द्रुतै गतिमा अहिले उत्पादन भएका मात्रै होइन, सम्भाव्य उत्पादन र अहिले उपभोग गर्न पाएका जनताको होइन, उपभोग गर्न नपाएका ठाउँकासम्म चाहिँ ट्रान्समिसन लाइनलाई चाहिँ साँच्चै भन्ने भने अब फेरि यो भाषा त मिल्छ मिल्दैन, तर म त त्यस्तै राजनीतिक आन्दोलन राखेर युद्ध स्तरमा अगाडि बढाउनुपर्छ।
उहाँले यसअघिका मन्त्रीहरूले गरेका काम र आवश्यक नीतिलाई निरन्तरता दिने जानकारी दिनुभयो।